यता अलि मिलाएर गर्न पाइन्छ।
तपाईँ यता आउनु न, अलि खुलेर लाइनमा आउनु न,
लाइनमा है, लाइनमा। म यति बेला
अलि दाजु खुलेर। पुष्पलाल,
अनि त्यसपछि नरेन्द्र।
पुष्पलाल यता यता, पुष्पलाललाई, पुष्पलाल दाजुलाई। ल हाम्रो दाजुको अस्ति भइसकेको नरेन्द्र दाई, नरेन्द्र यता दिपेशजी, कान्छा भाइलाई, नानाको नाम के भाउजू?
तपाईँको देवीश्वरी हो?
ल देवी नाना, ल यता भाउजू, ल देवी खाता लाउँदै आउनु न, खाता लाउनु अलिक जुन कला ल दिपेश सर यता। ल हजुरको नाम लालबा दाजुलाई स्वागत छ हाम्रो दाजुलाई। यता पनि है ल रोहित दाजु सेवा।
जान्नेले मात्रै मिल्छ फेरि।
म
नजान्नेले मिल्दैन। कसले सुरु गर्ने हो? उहाँले नै हो।
दिपेशजी खोइ तपाईँको, खोइ तपाईँको।
माइक मेरो शिला बाबा।
ए ल सुरु गरेँ, ल सुरु गरेँ दाजु।
रेडी।
ल सबैलाई जय श्रम अभिवादन, जय माटो। सबैलाई शुभ बिहानी, गुड मर्निङ, नमस्ते। आदरणीय हाम्रो उपस्थित केन्द्रीय संवाद समितिको हाम्रो आदरणीय दाई चन्द्र सोताङ दाजु, यसै गरी प्रदेश सदस्य हाम्रो धन दाई धन वनेम, नगर अध्यक्ष हाम्रो दिनेश दाजु र प्रदेश सदस्य र अहिले संवाद समिति जोडिनु भएको छ हाम्रो दीपक दुमी ज्यू र यता हाम्रो 20 नम्बरको हाम्रो श्रमदाता भाइ लगायत उपस्थित आज हाम्रो माटो र देशप्रेमी अग्रज हाम्रो अभिभावकज्यूहरू र नाना चेलीहरू र मिडियाकर्मी साथीहरूलाई फेरि पनि हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी फेरि एउटा ऐतिहासिक पलमा छौँ। खासमा भन्दाखेरि आज पाँच पाण्डव, हिन्दू धार्मिक ग्रन्थ अनुसार पाँच पाण्डव, कौरव र पाण्डवको लडाइँ भएर चाहिँ पाँच पाण्डवको बहादुरीको एउटा कथा छ। त्यसरी आज हामीहरू अगाडि पाँच पाण्डव उभिएको छ। धरान 20 निवासी यो पाँच पाण्डव जोडाउने चाहिँ हाम्रो पहिला विगतमा आजभन्दा केही दिन पहिला श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएका आदरणीय हाम्रो व्यक्तित्व जेठा माइला साइला काइला ओम दाजु चाहिँ नेकपा एमालेको पार्टीको 20 नम्बरको चाहिँ वडा सचिवबाट चाहिँ हाम्रो श्रम संस्कृतिमा जोडिनु भएको थियो। अस्ति पनि भनिहालेँ, स्कुलहरूको नाम अलग अलग हुन्छ तर शिक्षा आर्जन गोल एउटै हुन्छ। विगत 30 वर्षसम्म उहाँले नेकपा एमाले कम्युनिस्ट विचारधारा लिएर चाहिँ देश र समाजलाई सेवा गरेर अहिले फेरि श्रम संस्कृति मार्फत फेरि देशलाई चाहिँ समाजलाई नेतृत्व गर्नलाई उहाँ आउनुभएको छ। र उहाँले आफ्नो पुरै जेठा दाजु, माइला दाजु, साइला दाजु र उहाँ काइला कान्छा भाइ पाँच पाण्डव लिएर आज उपस्थित भएको छ र उहाँको भाउजू भेना र हुनु पनि हुनुहुन्छ। र उहाँ पाँच पाण्डव फेरि धर्म कुरा गरेको होइन, त्यो एउटा धार्मिक सबैलाई हामी धर्मलाई बराबरी सम्मान गर्छौँ होइन। त्यो भएर सबै क्रिस्चियन होस् कि होइन, मुस्लिम होस् कि हिन्दू होस् कि किराँत होस् कि, हामी सबैलाई समेट्ने मान्छे हो। अब सुन्दैछु सोमबार हाम्रो पिण्डेश्वरी धामहरूमा पनि उ छ के भन्छ महायज्ञहरू छ, त्यहाँनिर फुलहरू दिने कार्यक्रम राखेको छ भने प्रदेशले राखेको छ भन्ने सुनेको छु धन्दा होइन। उहाँलाई अल the best, शुभकामना छ। हामी त्यहाँ उभ्नेछौँ, भक्तालुहरू आउनेछ, सबैलाई हामी स्वागत गर्नेछौँ। र आज हाम्रो चाहिँ उहाँहरू हाम्रो ओम दाजुको अगुवाई, उहाँको समन्वयमा आफ्नो पाँच दाजुभाइ उपस्थित हुनुहुन्छ, उहाँको भाउजू भेनाहरू हुनुहुन्छ र हामी केन्द्रको, प्रदेशको, नगरको हामी सबै उपस्थित भएर उहाँलाई चाहिँ हार्दिक welcome गर्दैछौँ। यो welcome चाहिँ खासमा हाम्रो माननीय हर्क साम्पाङ श्रम पिताको हातबाट हुनुपर्ने कार्यक्रम थियो, तर ढिलो होइन, व्यस्तताले गर्दा अर्को कार्यक्रममा पुग्नेले गर्दाखेरि उहाँले चाहिँ हामीलाई यहाँ उभ्नुहुने सिनियर दाईहरू, अग्रज दाईहरू हुनुहुन्छ दुईजना, मेरो समकालीन र समकालीन हुनुहुन्छ, धन्यवाद आउनु न हौ। त्यो भएर अब हामीबाटै उहाँलाई चाहिँ श्रम संस्कृतिमा आबद्ध गर्नको लागि चाहिँ माननीय हर्क साम्पाङज्यू श्रम पिताज्यूले चाहिँ सल्लाह सुझाव र निर्देश दिएको हुँदाखेरि हामीबाट तपाईँहरूलाई नै आजबाट श्रम संस्कृतिमा जोड्नलाई हामी उभिएका छौँ र तपाईँहरूलाई केन्द्रको तर्फबाट, श्रम संस्कृतिका संस्थापक अध्यक्ष श्रम पिता हर्क साम्पाङज्यू तर्फबाट, केन्द्र, प्रदेश र नगर जिल्लाको तर्फबाट तपाईँलाई धेरै धेरै स्वागत छ। अब हामी एउटै सिद्धान्तमा लागेर हामी समाज र देशलाई अगाडि बढाउनेछौँ। तपाईँहरू सबै हामी अभिभावक हुनुहुन्छ, तपाईँहरूको साथ सपोर्ट, तपाईँको गाइडलाइन सधैँ हामीलाई खाँचो पर्नेछ र यसरी यत्रोजना भेट हुनु मात्रै इम्पोर्टेन्ट महत्त्वपूर्ण रहेन। अब सँगै सहयात्रा, दुःख सुख पीडा जहाँ समस्यालाई समाधान गर्दै अगाडि बढ्नुपर्ने हुन्छ, त्यस महत्त्वपूर्ण हुन्छ। आशा छ तपाईँ हामीको हाम्रो यात्रा धेरै लामोसम्म हुनेछ, युगौँ युग रहनेछ भन्ने हामी आशावादीको साथ तपाईँहरूलाई पनि हार्दिक स्वागत गर्दै अब तपाईँहरूलाई एउटा खादा माला र उहाँहरूलाई चाहिँ सदस्यता दिएर चाहिँ तपाईँलाई स्वागत गर्न गइरहेछौँ, स्वीकार्नुहोला भन्दै म अब कार्यक्रम चाहिँ बढाएँ मैले।
दाजु तपाईँको नाम के पो थियो? हुकुम सिंह राई।
जेठा दाजु
जेठा दाजुबाट यति बेला भने चाहिँ यो सदस्यता पत्र हस्तान्तरण हुँदैछ साथीहरू।
छिटो छिटो पल्टाउनु न। हाम्रो
हुकुम सिंह
तपाईँको?
यतापट्टि बस, यता जेठा दाजुलाई हुकुम सिंह दाजुलाई चाहिँ मैले सदस्यता दिएर चाहिँ स्वागत गरेँ। यो
सदस्यता पत्र यति बेला
माला एकजना लगाइदिनु दाजु, तपाईँ टिका लगाइदिनु एकजनाले टिका। म सदस्य।
हस्तान्तरण गर्ने काम हुँदैछ भनेदेखि यति बेला
जेठा दाजुलाई भयो, तपाईँले माला लगाइदिनु। दाजु टिका लाउनु आउनु तपाईँ। तपाईँलाई लु सदस्यता। ताली बजा, आफै ताली बजाउँदै गरौँ है। यो सरकार
अर्को
तपाईँ यता आउनु न, अलि अलि खुलेर लाइनमा आउनु न,
अलि मिलाएर गर्न पाए लाइनमा है लाइनमा। यति बेला
अलि दाजु खुलेर। पुष्पलाल,
अनि त्यसपछि नरेन्द्र
पुष्पलाल यता यता, पुष्पलाल दाई, पुष्पलाल दाजुलाई। ल हाम्रो दाजु अस्ति भइसकेको नरेन्द्र दाई, नरेन्द्र यता दिपेशजी, कान्छा भाइलाई नानाको नाम के भाउजू?
तपाईँको देवीश्वरी हो?
ल देवी नाना, ल यता भाउजू, ल देवी खाता लाउँदै आउनु न, खाता लाउनु अलिक जुन कला मलाई ल दिपेश सर यता।
जुन
ल हजुरको नाम?
लालबहादुर।
लालबा दाजुलाई स्वागत छ हाम्रो दाजुलाई। यता पनि ल रोहित दाजु ल सेवा ल ल तपाईँ टिका लाउनु, टिका लाउनु आउनु है। बलुवा दाजु ल स्वागत छ तपाईँलाई। ल ल
धन्यवाद। जय माटो, जय माटो। माहौल बनेको छ। आज एकैचोटि चाहिँ पाँच पाण्डव चाहिँ माटो प्रेमी बन्नुभएको छ। देश बनाउने अभियानमा लाग्नु भएको छ। निकै गजबको माहौल बनेको छ होइन। अब धरान बिच चाहिँ माटो प्रेमी नै
फोटो सेसनमा आउनु है, फोटो सेसन। ल दाजु यता निस्किनु एकपल्ट। हजुर एकछिन पार्टी पर्छेन उनी एकछिन एकछिन ल यता यता हेर्नु दाजु, यता यता हेर्नु
पुरा निस्केन है।
होइन लु फोटो खिचौँ। ल आउनु दाजु, ल आउनु, अब आउनु दाजु। धन दाइ कता छ? यता फोटो खिच्नु। मनिष भाइ युवाहरू आउनु हो, तपाईँहरू एकदम दाइ त्यहाँ बिचमा होइन, बिचमा होइन, 5 पाउन्ड बिचमा होइन, बरु यहाँ मेरोमा आउनु। मेरो म त स्टिकको छु त, स्टिकको छु त म त। मनिष भाइ आउनु, फोटो खिचिदिनु है। दिपकजी आउनु, त्यहाँ बिचमा हुँदैन, आउनु नि यहाँ, हामी टिम अर्कै हो नि त, हामी नयाँ स्वागत गरौँ नि त दाजु। ल आउनु दाजु,
हल्ला पनि चाहियो है एकचोटि एकछिनमा।
जय माटोको लागि। ल म भन्छु, ल म भन्छु सबैले, ल एकचोटि ल। जय माटो, जय माटो, जय माटो, जय हर्कमात, जय हर्कमात, जय हर्कमात, जय देश, जय देश, जय देश। धन्यवाद। स्वागत छ तपाईँ, स्वागत छ, ल स्वागत तपाईँलाई, स्वागत छ है, ल ल स्वागत तपाईँलाई, ल ल ल पाँचवटा चाहिँ लिनु है ल।
धरान बिचबाट बिचका एउटै भाइका सन्तानहरू, एउटै पाँच भाइहरू आज नेकपा एमालेलाई परित्याग गरी माटो पार्टीमा प्रवेश हुनुभएको छ।
एकछिन एकछिन एकछिन।
अनि कान्छा
यहाँ आउँदै हुनुहुन्छ उहाँहरू। तपाईँ पाँच पाण्डव सबै एमालेबाटै परित्याग गरेर आउनु भएको हो?
एमाले गरे,
उहाँ पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ।
एमाले पाँच पाण्डवले एमालेलाई परित्याग गरेर संस्कृति पार्टी प्रवेश गर्नुभयो।
हजुर हजुर।
तपाईँहरू पाँच पाण्डव, तपाईँहरू पाँचजना दाजुभाइले चाहिँ एमालेलाई परित्याग गर्नुभयो नि त, छोड्नुभयो, किन चाहिँ संस्कृति पार्टी प्रवेश गर्नुभयो?
ए
त्यसको रिजन भनिदिनु न, कारण।
यो एमाले भन्दा यो श्रम संस्कृति पार्टी हाम्रो हर्कराज साम्पाङले चाहिँ धेरै गरिबहरूको उत्थान, गरिबको हित, गरिबको एउटा सेवा गर्छु भन्ने खालको नीति सिद्धान्त साह्रै मन पऱ्यो। सुकुम्बासीलाई घर भड्काइदिनु होइन, धनी पूर्जा वितरण गरेर चाहिँ मालपोत हाम्रो राजस्व उठाउनु पर्छ भन्ने खालको सिद्धान्त अत्यन्तै खुसी लाग्यो, मन पर्यो होइन। उहाँको सिद्धान्त र नीति, धनी पूर्जा वितरण गर्नुपर्छ, सुकुम्बासीहरूलाई घर भड्काउनु हुँदैन, धनी पूर्जा बरु उपलब्ध गराइदिनुपर्छ भन्ने खालको उहाँको नीति र सिद्धान्त अत्यन्तै मन पर्यो। र हामी नेकपा एमालेको पार्टीबाट चाहिँ हामी यता श्रम संस्कृति पार्टीमा हामी प्रवेश आजदेखि गऱ्यौँ है।
माटो प्रेमी,
हजुर हजुर,
लाछाप लगाउनु भयो।
माटो प्रेमी।
लाछा लगाइयो।
ल यहाँ दाजु माइलाको भनाइ
कति वर्ष चाहिँ तपाईँहरू पाँच पाण्डव तपाईँहरू चाहिँ एमालेमा चाहिँ रहनुभयो?
हामी अब पाँच भाइ, अब पहिला अब जतिखेर एमाले सुरुवात भयो त्यतिखेरदेखि नै हामी एमालेमा आबद्ध थियौँ।
39 सालदेखि एमालेमा एमालेको कुनै सदस्य, प्रदेश, नगर या
तर एमाले चाहिँ आजदेखि परित्याग गरेर हामी श्रम संस्कृति पार्टीमा प्रवेश
प्रवेश गर्नुभयो।
54 सालको चुनावमा
गऱ्यौँ। अब कति वर्ष भयो।
किन लाग्नु भयो त श्रम संस्कृति पार्टीमा, त्यस्तो के देख्नुभयो?
अब हाम्रो हर्क साम्पाङ माननीयको सबै सिद्धान्त, अब भनाइहरू, विचारहरू राम्रो लाग्यो।
विचारहरू
अब हामी अब साधारण मान्छेलाई अब उद्धार गर्ने, उत्थान गर्ने एउटा हामीले अपेक्षा पाएर हामी जायज लाग्यो र
त्यतिखेर 54 सालको एमालेमा बसेर जनसेवा गरेको
भनेपछि त अहिले कति सालमा भन्नुभयो?
हामी श्रम संस्कृति पार्टीमा प्रवेश हुन आएको
54 सालमा गाविस अध्यक्ष हुनुभएको एमालेबाट।
धरान बिचमा विकास पनि धेरै गर्नुभएको छ नि त होइन?
गर्नुभएको छ। त्यो हजुर हजुर, त्यसैले हामी श्रम संस्कृति पार्टीमा हामी आउनु
साबुन फ्याक्ट्री होइन, साबुन फ्याक्ट्री तपाईँको बेसार आउनुभयो।
गाविसभित्र पनि अध्यक्ष हुन्थ्यो नि त, वडा अध्यक्ष हुन्थ्यो।
चाहेको। आजदेखि श्रम संस्कृतिबाट कहीँ दायाँ बायाँ हामी पाँच पन्ध्र छुटेर जानेवाला छैन।
छैन। ल ल यहाँ साइला दाजु ल केही भन्नुहोस्।
साइला दाजु ल, म त उसको काम राम्रो लागेर नै म त पोहोर पनि दिएकै हो। माटो नै म त राम्रो लागेर,
माटै राम्रो लाग्यो है।
माटो छ र पो हामी उत्पादन हुन्छ र खान्छौँ होइन, कहाँ खाने र।
हो, नत्र कहाँ खानु होइन? ल ठिक छ। अब यहाँ कान्छा दाईलाई पहिले, कान्छा दाईसँग ल नमस्कार।
ए हजुर, मेरो नाम चाहिँ नरेन्द्र राई हो। जस मैले बोल्नुभन्दा पनि अब हाम्रो जेठा दाइले भनिसक्नु भएको छ। उहाँहरू दाइहरू अब जे जति हर्क हाम्रो माननीय हर्क साम्पाङको कुरालाई, भूमिकाहरूलाई चाहिँ मन पराइदिनु भयो र हामीलाई पनि उहाँकै काम कार्यहरू, नीतिहरूलाई चाहिँ मन पराएर हामी पनि अत यो श्रम संस्कृति पार्टीमा चाहिँ हामी पनि अत हुने मौका पायौँ आज चाहिँ।
आबद्ध हुनुभयो होइन, लक लाग्यो होइन?
हजुर, यति नै हो मेरो। हजुर।
जसो ओम दाजु, दाजु भाइ लगायत भाउजूहरूलाई पनि परिवारलाई नै तपाईँले लिएर आउनु भएको यहाँ देखियो होइन, के छ उहाँहरूकै चाहना हो अथवा तपाईँले चाहिँ करकाप जबरजस्ती गरेर यहाँ ल्याउनु भयो, के हो खास?
ल अब अन्तिममा
मैले उहाँहरूलाई कर होइन
अस्ति भयो कि सुई ढल्ने रहेछ नि त अस्ति शीत
कर कापले चाहिँ मैले लिएको होइन, उहाँहरूकै इच्छा चाहना, उहाँहरूले चाहिँ नि मेयर साहबको भिजन, के अरे माननीय
पाँच पाण्डव एमालेमा हुँदा पनि तपाईँहरू अवश्य
मानेजी
हर्कराज राईज्यूको चाहिँ नि भिजन, काम गरेको शैली,
पार्टीमा पनि पाँचै भाइ एउटै बाउको छोराहरू के देख्नुभयो त्यसको चाहिँ?
मिठो होस् मिठो होस्, हामी मर्नु पर्दा एउटै ठाउँमा, बाँच्नु पर्दा एउटै देश।
देशमा के अरे त्यो मन परेर नै उहाँहरू आबद्ध हुनुभएको हो होइन। त्यसो भएकोले गर्दाखेरि आजभन्दा अगाडि केही दिन अगाडि मात्रै म श्रम संस्कृति पार्टीमा आबद्ध प्रवेश गरेको हुँ र यो चाहिँ एउटा के अरे
तपाईँहरूमा दाजुभाइमा एकै ठुलो एकता छ। अब पार्टीमा आउनु भएको छ पाँच पाण्डव, तपाईँहरूलाई के देखेर आउनु भएको छ?
त्यो चाहिँ अब हामी चाहिँ
काम चाहिँ आफूबाटै सुरु गर्नुपर्छ अरे होइन।
अब गाउँघरमै हुर्क्यौँ, गाउँघरमै जन्म्यौँ।
त्यसो त्यो
अब हामी कुनै लाउरे, कुनै पढेको शिक्षे कुनै पनि होइन।
सिद्धान्तले चाहिँ नि प्रेरित भएर पहिलोचोटि चाहिँ मेरो परिवार, मेरो दाजुभाइहरूलाई नै यो पार्टीमा आबद्ध गराएर काम सुरुवात गरेको छु मैले चाहिँ होइन।
हामी श्रम गरेरै जीवन आर्जन गरेर आधा जीवन बितेको र त्यही वर्ष अब हाम्रो हर्क साम्पाङ माननीयज्यूले केही गरिब दुर्गा श्रम गरेर देश बचाउँ भन्ने अभियान ल्याउनु भयो।
त्यसो भएकोले गर्दाखेरि के अरे एउटा परिवार चल्नका लागि, घर चल्नका लागि परिवार बलियो हुनुपर्छ।
खुबै हाम्रो मन पेट घातमा
त्यसो भएको नाताले मेरो परिवार बलियो भयो भने मात्रै मेरो घर दह्रो हुन्छ।
लाग्यो एकदम लाग्यो र ए श्रम संस्कृति पार्टी पो रहेछ हाम्रो पार्टी त भन्ने मन भएर हामी पनि श्रम संस्कृति पार्टीमा आजदेखि
त्यसो भएकोले गर्दाखेरि पक्कै पनि यो सन्देशले चाहिँ हामी पाँच दाजुभाइ चाहिँ यो श्रम संस्कृति पार्टीमा आबद्ध भइरहँदाखेरि यो एउटा सन्देश पनि हुनेछ भन्न लागेको छ।
एकदम एकदम लाग्छ एकदम।
लु दाजुभाइ हो, म एक्लै भएँ त्यहाँ त है, तपाईँहरू पनि आउनु पर्यो भन्नुभएको त होइन नि त्यसो।
यो अब हामी त अब धेरै 2000 अब
त्यसरी मैले भनेको छुइनँ होइन।
हाम्रो जेठा दाइ छन् 2016 साल 15 सालदेखि झन्डै
दाजुहरूले भाइहरूले चाहिँ तपाईँ एक्लै हुनुहुँदो रहेछ, तिमी एक्लै हुनुहुन्छ, हामी पनि साथ दिन आउँछौँ भनेर चाहिँ आउनु भएको।
आउँछौ
2000
तपाईँ जानुभएछ, हामी पनि आउँछौँ भन्ने ठान्नुभयो।
हजुर आउँछौँ, हजुर तपाईँ, हजुर मैले आऊ आऊ भनेर भनेको होइन।
आऊ आऊ
त्यो पार्टीमा चाहिँ त्यो घर परिवारमा एक्लै तिमी भयो, त्यो घर परिवार बलियो बनाउनका लागि घरलाई बलियो हामी पनि आउँछौँ, तिमीलाई साथ दिन, तपाईँलाई साथ दिन,
हामी पनि आउँछौँ।
एक प्रधान मन्त्री बनिएको छ।
तपाईँको लागि साथ दिनका लागि चाहिँ हामी आउँछौँ भनेर आज चाहिँ दाजुहरूले साथ दिइराख्नु भएको छ, भाउजूहरूले साथ दिइराख्नु भएको छ होइन।
उहाँले हाम्रो देशलाई अब केही गरेर देखाउनु पर्छ।
अब छोराछोरीहरू हुनुहुन्छ, उहाँहरूले साथ दिइराख्नु भएको छ। अब आज सबै परिवार ल्याउन सकिएन, हामी त 30-35 जनाको परिवार छौँ होइन।
यो जम्बो टोली छ।
त्यसो भयो हुँदाखेरि जम्बो टोली छ हाम्रो चाहिँ।
हस् ल, thank you so much.
हस्, धन्यवाद। हजुर।